नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी। शनिबारदेखि अधिकांश बैंकको एटिएम सेवा बन्द भएका छन्। एटिएम नचल्दा सेवाग्राहीहरू समस्यामा परेका छन्। नेपाल राष्ट्र बैंकका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाका अनुसार एनआइसी एसिया र प्रभु बैंकको एटिएम सर्भर डाउन भएको छ भने अन्य बैंकको एटिएममा पनि समस्या आएको छ। एटिएममा देखिएको समस्या समाधानको प्रयास भइरहेको निरौलाले बताए। एटिएम ह्याक गरेर अनधिकृत रूपमा रकम निकाल्ने गिरोहले बैंक प्रणाली ह्याक गरेको हुन सक्ने अनुमान गरिएको छ। नेप्समा आबद्ध भएका 15 वाणिज्य बैंकको एटिएम बन्द भएको स्रोतको दाबी छ। यसैबीच शनिबार राति एटिएमबाट अनधिकृत रूपमा पैसा निकाल्ने एक गिरोहलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले 5 जनालाई दरबारमार्ग स्थित नबिल बैंकको एटिएमबाट पैसा निकाल्दै गर्दा पक्राउ गरेको थियो। उनीहरू सबै चिनिया नागरिक रहेको प्रहरीको भनाइ छ। एटिएम लुटपाटमा संलग्न उनीहरूको साथबाट 1 करोड 27 लाख नेपाली रुपैयाँ र करिब 10,000 अमेरिकी डलर बरामद भएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख उत्तमराज सुवेदीले चिनिया ह्याकरलाई नबिल बैंकको एटिएमबाट पक्राउ गरिएको र एकजनालाई ठमेलबाट पक्राउ गरिएको जानकारी दिए। सिस्टम ह्याक गरेर चिनियाहरूले एटिएमबाट पैसा चोरी गरिरहेको बेलामा प्रहरीले उनीहरूलाई पक्राउ गर्न सफल भएको हो, सुवेदीले भने। पक्राउ परेका चिनिया नागरिकहरूलाई महानगरीय प्रहरी परिसर टेकुमा राखेका छन्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.